सिकिराखेका छौँ, त्यही विषय हामी अगाडि बढाउनेछौँ। आज हामी यो विषयमा हामी सिकिराखेका छौँ इमोसनल होलनेस एन्ड डेलिभरेन्स, भावनात्मक पूर्णता र मुक्ति या हाम्रो उद्धार। भावनात्मक पूर्णता, स्वास्थ्य, आत्मिक स्वास्थ्य और हाम्रो उद्धार या हाम्रो मुक्ति ख्रीष्ट येशूमा, यी कुराहरू विषयलाई लिएर हामी हेरिराखेका छौँ। र हामी पार्ट 3मा पुगेका छौँ यसको, journey into the emotional wholeness, भावनात्मक पूर्णतामा यात्रा। र हामीले पहिलो हेऱ्यौँ भावनात्मक पूर्णता र मुक्तिको यो श्रृङ्खलामा, यो सिरिजमा पहिलो हामीले हेरेका थियौँ प्रब्लम्स एन्ड कजेसहरू, समस्या र कारणहरू हामीले हेरेका थियौँ भने दोस्रो चाहिँ हामीले कसरी डेलिभरेन्स पाउने, छुटकारा पाउने, कसरी चाहिँ चङ्गाई र छुटकारा, त्यो यो जो चङ्गाई हामी बातचित गरिराखेका छौँ यो चाहिँ आन्द्रोनी चङ्गाई, इनर हिलिङ है, भित्री हाम्रो चङ्गाई। र तेस्रोमा चाहिँ हामी जर्नी इन्टु इमोसनल होलनेस, भावनात्मक पूर्णतामा यात्रा भनेर हामी हेरिराखेका छौँ। त म तपाईँहरूलाई यो स्क्रिन सेयर गर्दिनँ, तपाईँहरूलाई स्क्रिन सेयर गरेँ भने तपाईँलाई बरु नोट्स बरु म पठाइदिनेछु। अस्ति हामीले साहित्य अस्तिको यसमा मैले तपाईँहरूलाई बुबाको प्रेम, यसमा हामी चारवटा कुराहरू कभर गर्नेछौँ भनेको थियौँ। र त्यसमा पहिला चाहिँ रिसिभिङ द फादर्स लभ, बुबाको प्रेमलाई प्राप्त गर्नु। अनि दोस्रो चाहिँ थियो being established in your identity in Christ, ख्रीष्टमा आफ्नो पहिचानमा स्थापित हुनु, ख्रीष्ट यीशुमा भएको हाम्रो पहिचानमा स्थापित हुनु भन्ने विषयलाई लिएर। र अर्को तेस्रो चाहिँ रिलिजिङ द पास्ट, विगत दिनहरूलाई त्याग्नु या विगत दिनहरूलाई हाम्रो जीवनबाट हटाउनु, छोड्नु भन्ने कुराहरू। र तपाईँको तेस्रोसम्म मात्रै रहेछ, पहिलो, दोस्रो र तेस्रो। अस्ति हामीले बुबाको प्रेमको विषयलाई लिएर हामीले हेरेका थियौँ। र यो मैले तपाईँहरूलाई सायद बुबाको प्रेम, परमेश्वर बुबा या परमेश्वर पिता को हुनुहुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई सेयर गरेको थिएँ। र हामी कतिचोटि परमेश्वरका कुराहरू गर्छौँ, तर परमेश्वर पिता को हुनुहुन्छ, हामीले परमेश्वरलाई परमेश्वर पिता भनेर पुकार्छौँ, त यथार्थमा सत्यतामा हामीले भन्दाखेरि परमेश्वर पिता तपाईँ र मेरो लागि को हो, त्यो कुरो जान्नु, त्यसको रेभलेसन, त्यसको प्रकाश हामीले जान्नु चाहिँ एकदमै जरुरत छ भनेर चाहिँ अस्ति हामी हेरिराखेका थियौँ। हामीले हाम्रो शत्रुलाई चिनेका छौँ। म जहिले पनि भन्ने गर्छु, हामीले परमेश्वर, हाम्रो पिता परमेश्वरलाई चिन्नुपर्छ अनि हाम्रो शत्रु को हो भन्ने कुरोको पनि पहिचान हाम्रोमा हुनुपर्छ। हाम्रो शत्रु को हो? दियाबलस शैतान। त्यो पनि हामी अज्ञान हुनु हुँदैन, त्यसलाई पनि हामीले जान्नुपर्छ, त्यसको बारेमा पनि अध्ययन हाम्रोमा हुनुपर्छ। हामीलाई समस्या, दुख, बिमार, कष्ट, जोखिम, दर्द, पेन, कष्टहरू कहाँबाट आउँछ त? सबै स्रोत शैतानबाट हो। त्यसकारणले हामी पिता परमेश्वरलाई जान्दछौँ। पिता परमेश्वरलाई हामी जान्यौँ भने हाम्रो शत्रुलाई पनि, जो चाहिँ परमेश्वर पिताको प्रेमदेखि हामीलाई अलग राख्छ, त्यो शत्रुलाई पनि हामीले चिन्नु आवश्यकता छ। त हामीले पिता परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, उहाँको क्यारेक्टर, उहाँको चरित्रहरू, उहाँका गुणहरूको विषयलाई लिएर पनि अस्ति हामीले हेरेका थियौँ। र मैले धेरै कुरो तपाईँहरूलाई परमेश्वरको प्रेमको विषयलाई लिएर चाहिँ एक्सप्लेन गरेको थिएँ। र आज चाहिँ हामीहरू हाम्रो आइडेन्टिटी है मा हेर्नेछौँ। तर तपाईँलाई मैले अस्ति परमेश्वर पिताको प्रेमको विषयलाई लिएर सेयर गर्दै गर्दाखेरि, बाँड्दै गर्दाखेरि Father unlimited, immeasurable, unconditional प्रेमको बारेमा, असीमित, नाप्न नसकिने अनि शर्त बिनाको प्रेम परमेश्वरले हामीलाई गर्नुभएको छ। बुबाको असीमित, अथाह, निशर्त प्रेमले हामीलाई स्वतन्त्र बनाउँछ। परमेश्वरको प्रेमले, परमेश्वर पिताको प्रेमले चाहिँ हामीलाई स्वतन्त्र बनाउँछ। अनि परमेश्वर बुबाको प्रेम चाहिँ, परमेश्वर पिताको प्रेम चाहिँ असीमित छ, अथाह छ भनेको चाहिँ निशर्त छ। त्योभित्र कुनै कन्डिसनहरू, कुनै शर्तहरू छैन। पर्फेक्ट लभ हामीले हेरेका थियौँ। पर्फेक्ट लभ, सिद्ध प्रेम चाहिँ संसारको जस्तो होइन, तर सिद्ध प्रेम हामी खोज्छौँ भने चाहिँ त्यो सिद्ध प्रेम चाहिँ परमेश्वरबाट मात्रै हामी पाउन सक्छौँ। The perfect love comes only from the source. अनि त्यो सोर्स चाहिँ परमेश्वर हुनुहुन्छ। Perfect love comes from only one source, that is God. है, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि experiencing perfect love liberates us. जब हामी परमेश्वरको प्रेमभित्र, हामी परमेश्वरको प्रेमलाई जब हामी जान्दछौँ, परमेश्वरको प्रेमलाई जब हामी जान्दछौँ, सिद्ध प्रेम एउटा स्रोतबाट आउँछ अनि त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। सिद्ध प्रेमको अनुभवले हामीलाई मुक्ति या उद्धार या छुटकारा दिन्छ भनेको कुरो। Perfect love vanishes all fear. पहिला यूहन्ना 4:18 भन्छ, सिद्ध प्रेमले चाहिँ हामीलाई सबै डरबाट छुटकारा दिन्छ। Sets us free from fear. परमेश्वरको प्रेमले, परमेश्वरको सिद्ध प्रेमले चाहिँ हामीलाई सबै जीवनका डरहरूबाट हामीलाई स्वतन्त्र गर्छ भन्ने कुराहरू अस्ति हामीले हेरिराखेको थियौँ अस्तिको क्लासमा। सिद्ध प्रेमले सबै डरलाई हटाउँछ है, यसले हामीलाई डरबाट मुक्त गर्छ। अर्को भाषामा भन्यो भने डरबाट चाहिँ हामी स्वतन्त्र हुन्छौँ। परमेश्वरको प्रेम लाई हामीले चाल पाएको छौँ र परमेश्वरको प्रेममा हामी जिएका छौँ भने चाहिँ डरमा चाहिँ के हुन्छ तपाईँलाई थाहा छ? शैतानले जहिले पनि तपाईँलाई र मलाई डरमा राख्छ। त्यो डरभित्र पीडा हुन्छ होइन, त्यो डरभित्र पीडा हुन्छ अनि त्यो पीडाभित्र शैतानले हामीलाई कब्जा गर्छ। तर परमेश्वरको प्रेमले चाहिँ हामीलाई जहिले पनि त्यो पीडाबाट स्वतन्त्र गर्छ। अनि डरले जहिले पनि तपाईँलाई र मलाई नरकका कुराहरू देखाउँछ। डरले तपाईँलाई र मलाई जहिले पनि बुझ्न नसकिने कुराहरू, असमझका कुराहरू देखाउँछ। डरले जहिले पनि तपाईँलाई के होला नि मेरो जीवनमा भन्ने कुराहरू देखाउँछ। भने परमेश्वरको असीमित प्रेमले चाहिँ तपाईँलाई र मलाई यी सबै कुराहरूबाट, यस्ता नाना थरीका कुराहरूबाट चाहिँ विजय दिन्छ। अनि परमेश्वरको प्रेमलाई हामीले एक्सपिरियन्स गर्नु, अनुभव गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरो। अनि त्यो प्रेम चाहिँ परमेश्वर पिताले चाहिँ हामीलाई दिनुभएको छ भन्ने कुरोहरू चाहिँ हामी अस्ति हेरिराखेका थियौँ। परमेश्वरको प्रेम चाहिँ त्यो एउटा फिलिङ, एउटा महसुस गर्नु होइन, बुझ्नुभयो कि भएन? त्यो चाहिँ यथार्थ हो, त्यो सत्यता हो। परमेश्वरले साँच्चै मलाई प्रेम गर्नुहुन्छ भन्ने चाहिँ त्यो सत्यतालाई, त्यो प्रकाशलाई चाहिँ हामीले विश्वास गर्नु हो। परमेश्वरले हामीलाई रिजेक्ट गरेको होइन, परमेश्वरले हामीलाई तिरस्कार गरेको छैन। परमेश्वरले कहिले पनि उहाँको छोराछोरीहरूलाई, उहाँको सृष्टिलाई कहिले पनि तिरस्कार गर्नुहुन्न। परमेश्वरले चाहिँ आफूले बनाएको सृष्टिलाई अति औधी प्रेम गर्नुहुन्छ। यी कुराहरू अस्ति हामी हेरिराखेका थियौँ र मैले अलिकति अस्ति तपाईँहरू जो हुनुहुन्न थियो त्यो कारणले गर्दा मैले अलिकति दोहोऱ्याइ मात्रै दिएको यो। र अब आज चाहिँ म तपाईँहरूलाई विशेष गरी being established in your identity in Christ. आज चाहिँ हामी ख्रीष्टमा आफ्नो पहिचान के हो या ख्रीष्टमा आफ्नो पहिचानको पहिचान जान्नु या पहिचानमा ख्रीष्टमा भएको पहिचानमा हामी स्थापित हुनु भन्ने विषयलाई लिएर अलिकति हामी आज परमेश्वरको वचनबाट हामी हेर्छौँ। Another very important truth that brings us into a place of emotional wholeness is for us to establish in our identity in Christ.
पहिलो हामीले बुबाको प्रेमलाई जान्नु, यो पूर्णतामा हिँड्नु, चङ्गाइमा, छुटकारामा, आनन्दमा, खुसीमा हिँड्नुको निम्ति चाहिँ, अनि यो भित्री आन्द्रोनी स्वस्थ भएर चाहिँ आत्मा, प्राण, शरीर तिनैवटा क्षेत्रमा हामी स्वस्थ भएर हाम्रो हरेक जीवनको क्षेत्रहरू, every areas of our life है, हाम्रो जीवनको हरेक क्षेत्रमा हामी एकदमै हेल्दी स्वस्थ भएर चाहिँ हामी जिउनुको निम्ति चाहिँ हामीले जान्नुपर्ने पिताको प्रेम महत्त्वपूर्ण कुरो। र अर्को चाहिँ हामी को हौँ ख्रीष्ट प्रभुमा या परमेश्वर पितामा हामी को हौँ, the very important truth, यो चाहिँ एकदमै महत्त्वपूर्ण ट्रुथ। अनि हाम्रो जब पहिचान हामीले जान्दछौँ नि, we have taught quite often on this subject, धेरैचोटि हामीले यो सुनेका छौँ, मानिसहरूले सिकाएका पनि छन्, प्रचार गरेको पनि हामीले सुनेका छौँ। तर हामीले एउटा कुरो हामीले जान्नुपर्छ, all of us need to know who God has made us to be and what God has done for us in Christ. हामीलाई परमेश्वरले ख्रीष्ट यीशुमा के बनाउनु भएको छ अनि ख्रीष्ट यीशुमा परमेश्वर पिताले हाम्रो लागि के गर्नुभएको छ। अघि हामीले हेऱ्यौँ, परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभएको छ, उहाँले आफ्नो एकलौते पुत्र तपाईँ र मेरो निम्ति दिनुभएको छ। यो बाइबलमा सबैभन्दा प्रमुख बाइबलको पद है, एकदमै कोर भनौँ न, कोर हार्ट पदै हामी यो भन्छौँ। परमेश्वरले यति प्रेम गर्नुभएको छ, त्यो उहाँले प्रेम, त्यो प्रेमलाई पिता परमेश्वरले कसरी प्रकट गर्नुभयो? आफ्नै पुत्रलाई संसारमा पापीहरूका निम्ति पठाइदिनु भयो, पापीहरूलाई बचाउनुको निम्ति, अधर्मीहरूलाई बचाउनुको निम्ति र जीवन दिनुको निम्ति। त जब ख्रीष्ट यीशुमा हामी आउँछौँ, ख्रीष्ट यीशुमा जब हामी विश्वास गर्छौँ भने हामीले त्यो परमेश्वरलाई हामी चिन्छौँ जुन परमेश्वरले तपाईँलाई र मलाई सृष्टि गर्नुभयो। Who you are in Christ in your true identity. तपाईँ र म ख्रीष्ट यीशुमा हाम्रो सिद्ध पहिचान चाहिँ के हो? हामी जस्तै संसारमा फलानाको छोरा, फलानाको छोरी भनेर चिनिन्छौँ नि, होइन? अब जस्तै जब मलाई चिन्नुको निम्ति म मेरो बाउलाई मानिसहरूले मेरो बाउको मैले भन्नु पऱ्यो नि, म फलानाको छोरो, ए ऊ फलानाको छोरो रहेछ भनेर, होइन? त्यस्तै गरेर तपाईँ र म प्रभुका हौँ भनेर चाहिँ चिनिनुको निम्ति चाहिँ कसरी? थ्रु क्राइस्ट, ख्रीष्ट यीशुद्वारा हामी परमेश्वर पितालाई विश्वास गर्छौँ भनेर हामी भन्छौँ भने कसरी त? थ्रु क्राइस्ट जिजस, यीशु ख्रीष्टद्वारा। Who you are in Christ is who you really are. जो तपाईँ ख्रीष्ट यीशुमा हुनुहुन्छ त्यो चाहिँ रियल हो, त्यो चाहिँ साँचो हो मानिस। संसारमा त हामी संसारमा प्रभुविहीन भएर त हामी केही समयको लागि मात्रै हो। सबै मानिस प्रभुविहीन भएर बसेको मान्छेहरू सबै संसारमा केही समयको लागि हो, हामी पनि संसारमा केही समयको लागि मात्रै हो। तर तपाईँ र मेरो आइडेन्टिटी कहिले पनि सिद्धिँदैन, कहिले पनि हराउँदैन यदि हामी ख्रीष्ट यीशुमा छौँ भने चाहिँ। त्यो परिचयलाई लिएर, त्यो आइडेन्टिटीलाई लिएर चाहिँ हामी स्वर्ग जाने हो। स्वर्ग जानुको निम्ति चाहिँ ख्रीष्टमा भएको परिचयले मात्रै तपाईँलाई र मलाई स्वर्ग लाने हो। र यो कुरोहरू हामीले एकदमै जान्नु अनि यसमा स्थापित हुनु। जब हामी जान्दछौँ तब मात्रै यसमाथि इस्ट्याब्लिस हुन सक्छौँ, स्थापित हुन सक्छौँ। When we are established in our identity in Christ, जब हामी ख्रीष्टमा हाम्रो पहिचानको स्थापित हुन्छ भयो, यो चाहिँ हो मेरो ख्रीष्ट यीशुमा भन्ने कुरो जब हामी जान्दछौँ, त्यसले हामीलाई के गर्छ त भन्दाखेरि transform the way we relate to God. बुझ्नुभयो कि भएन? हामीले परमेश्वरसँग कसरी सम्बन्ध राख्नुपर्छ भन्ने तरिकालाई परिवर्तन गर्छ। हाम्रो आइडेन्टिटी जब हामी बुझ्छौँ, हाम्रो जब यो मेरो पहिचान हो ख्रीष्टमा, म चाहिँ ख्रीष्ट यीशुमा चाहिँ उहाँको छोरा, उहाँको छोरी, उहाँको रगतले धोइएको, उहाँको अनुग्रह पाइएको, छुटकारा पाइएको, ख्रीष्टसँगको साझे हकवाला धार्मिकतालाई प्राप्त गरेको परमेश्वरको पुत्र भन्ने जब त्यो आइडेन्टिटी तपाईँले र मैले बुझ्छौँ, तब त्यसले चाहिँ हाम्रो सोच्ने होइन तरिकालाई परिवर्तन गर्छ अनि हामी परमेश्वरसँगको सम्बन्धलाई, रिलेसनसिपसँग, परमेश्वर पितासँग र प्रभु यीशु ख्रीष्टसँगको सङ्गति र सम्बन्धमा पनि हामीलाई मजबुत बनाउँछ है। अर्को कुरो, transform the way we look at our self. हामीले आफैलाई हेर्ने तरिकालाई पनि परिवर्तन गर्छ। जब ख्रीष्ट यीशुमा आइसकेपछि हामी पहिला आफूलाई पापी सम्झिन्थ्यौँ, तुच्छ सम्झिन्थ्यौँ, मलाई कसैले पनि मन पराउँदैन भन्ने सम्झिन्थ्यौँ होला, म त बेकामे कुनै लायकको छुइनँ भन्ने सम्झिन्थ्यौँ भने ख्रीष्ट यीशुमा आइसकेपछि चाहिँ हाम्रो सोच तरिकाहरू नै परिवर्तन हुन्छ, हाम्रो मनकै परिवर्तन हुन्छ, हाम्रो सम्पूर्ण आत्मै परिवर्तन हुन्छ। हाम्रो ट्रु आइडेन्टिटी, स्वर्गको आइडेन्टिटी, स्वर्गीय आइडेन्टिटीले हामी अनन्तताको आइडेन्टिटी, त्यो अनन्त, त्यो इटर्निटीको, अनन्तकालको त्यो परिचयले तपाईँलाई र मलाई परमेश्वरले चिनाउनुहुन्छ। अनि त्यो चाहिँ के हो? तपाईँ र म प्रभु परमेश्वर पिताका छोराछोरीहरू। ओके, अर्को कुरो, transform the way we relate to others. अर्को कुरो चाहिँ हामी एक दोस्रासँग कसरी व्यवहार गर्छौँ, हामीले अरूसँग कसरी सम्बन्ध राख्छौँ भन्ने तरिकालाई पनि परिवर्तन गर्छ। बुझ्नुभयो? परमेश्वरसँगको सङ्गति। अर्को कुरो हामी अरूसँग कसरी रिलेट गर्दैछौँ, अरूसँग हाम्रो कसरी सम्बन्धहरू बनाउँदैछौँ। परमेश्वरसँगको रिलेसनसिप जसकोमा छ त्यसले अरूसँग पनि रिलेसनसिप राम्रो बनाउन सक्छ। The transform the way we face life situations. अनि हामीले जीवनमा कसरी सामना गर्नुपर्ने हो, कुनै कुरो परिस्थिति आउँदाखेरि जीवनमा हामीले कसरी त्यो समस्याको सामना गर्नुपर्ने हो, त्यो सोचलाई पनि परिवर्तन गर्छ। र यी कतिवटा कुराहरू। अनि हामीले जीवनका परिस्थितिहरूको सामना गर्ने तरिकालाई पनि परिवर्तन गर्छ। बुझ्नुभयो? Transform the way we stand up against the devil. शैतानको विरुद्ध हामी कसरी खडा हुनुपर्ने हो, शैतानले हामीलाई आक्रमण गर्दाखेरि, शैतानले हामीलाई परीक्षा गर्दाखेरि हामी कसरी चाहिँ स्ट्यान्ड हुनु हो। परीक्षा चाहिँ पाप होइन है। तपाईँले एउटा कुरो जान्नुहोस् नि, परीक्षा पाप होइन। परीक्षा सबैलाई आउँछ। जब त्यो परीक्षामा परेर हामी त्यसलाई कार्यमा परिणत गर्छौँ तब त्यो पाप बन्दछ। बुझ्नुभयो कि भएन? परीक्षा पाप हो भनेर बाइबलले भनेको छैन, परीक्षा आउँछ भनेको छ है। प्रभु यीशुलाई पनि परीक्षा आयो तर उहाँले पाप गर्नु भएन। बुझ्नुभयो? उहाँ पनि परीक्षामा पर्नुभयो, शैतानले उहाँलाई पनि परीक्षा गर्यो, तर उहाँ त्यो परीक्षालाई उहाँले रिसिस्ट गर्नुभयो, त्यो परीक्षालाई उहाँले विरोध गर्नुभयो। तर परीक्षा तपाईँलाई मेरो जीवनमा आउँछ त परीक्षाबाट कसरी विजय हुने, त्यो परीक्षामा परेर पाप गर्ने होइन। जब परीक्षामा परेर हामी पाप गर्छौँ तब चाहिँ पाप बन्दछ। जसलाई कार्यमा जब उतार्छौँ जब पाप हुन्छ। त्यसकारणले गर्दाखेरि जब हाम्रो ट्रु पहिचान, ट्रु आइडेन्टिटी, हाम्रो साँचो पहिचानलाई ख्रीष्टमा हामी को हौँ भन्ने कुराहरूलाई हामी जब जान्दछौँ नि, त्यसले हाम्रो शैतानको विरुद्ध खडा हुने त्यो कुरोलाई पनि, त्यो सोचलाई पनि बदल्छ। शैतानको विरुद्ध हामी कसरी खडा हुनु भन्ने कुराहरू पनि हामी शैतानको विरुद्धमा खडा हुने तरिकालाई पनि परिवर्तन गर्छ। ओके, अब हामी ख्रीष्ट प्रभुमा आइसकेपछि हामी को हौँ त? एक दुईवटा कुरा मैले यहाँनिर लेखेको छु, म तपाईँहरूलाई ती कुराहरू पढेर सुनाउँछु, तपाईँले सुन्नुहोला। हामी जब प्रभुमा आयौँ, प्रभुको वचनले हामीलाई के भन्छ भने you are a child of God. हामी परमेश्वरका छोराछोरीहरू हौँ। अ न्यू क्रिएसन, हामी नयाँ सृष्टिहरू हौँ। एबाइडिङ इन हिम, उहाँमा बनिरहेका छौँ, हामी उहाँसँगै बनिरहन्छौँ भनेको उहाँसँग हाम्रो सम्बन्ध छ। Alive with the new life, हामी नयाँ जीवनमा हामी जिउँछौँ, हामी जीवन पाएका छौँ, हामी जीवित प्राणी बनेका छौँ, हामीले जीवन पाएका छौँ। अहिले हामी जो जिउँदैछौँ हामीलाई ख्रीष्ट प्रभुले दिनुभएको जीवनमा हामी जिउँदैछौँ। Heir and joint heir, हामी ख्रीष्ट यीशुसँगका हकवाला अनि साझे हकवाला, हामी हकवाला बनाउनु भयो हामीलाई, अनि उहाँ सँगसँगै साझे हकवाला पनि बनाउनु भयो। उहाँसँगै दुःख भोग्यौँ, उहाँसँगै गाडियौँ, उहाँसँगै मऱ्यौँ, उहाँसँगै गाडियौँ, उहाँ सँगसँगै बौरी उठ्यौँ भनेर बाइबलले भन्दछ। एस्योर्ड अफ अल प्रमिसेस, सबै प्रतिज्ञाहरूका सहभागी भयौँ। बाइबलमा प्रभुको वचनमा भनेको प्रतिज्ञाहरू सबै तपाईँ र मेरो लागि हो। प्रभुले तपाईँ र मेरो जीवनसँग सरोकार हुने, तपाईँ र मेरो जीवनसँग रिलेट हुने, तपाईँ र जो प्रिटेन टु लाइफ, तपाईँ र मेरो जीवनसँग जो पनि सरोकार राख्छ त्यो सबै कुरो जो प्रतिज्ञा बाइबलमा गरिएको छ त्यो प्रतिज्ञाहरू सबै तपाईँ र मेरो हो, तपाईँ र मेरो हकमा छ त्यो प्रमिसेसहरू, परमेश्वरका प्रतिज्ञाहरू प्राप्त गरेका हौँ प्रभु यीशु ख्रीष्टमा हामी आइसकेपछि। ब्लेसेड विथ अल ब्लेसिङ, सबै आशिषले भरिएको, परमेश्वरको आशिष, स्वर्गीय आशिषले भरिएको है। आशिष भनेपछि तपाईँको आत्मिकी आशिष पनि, भौतिक आशिष पनि, आर्थिक आशिष पनि, शारीरिक आशिष पनि, स्वास्थ्यको आशिष पनि, सबै आशिषले परिपूर्ण भएका मानिसहरू हौँ हामी। हामी भाग्यमानी होइनौँ। बाइबलमा तपाईँले भाग्यमानी भन्ने शब्द पाउनुहुन्न। हामी भाग्यमानी, भाग्यशाली छैनौँ। बुझ्नुभयो कि भएन? कतिले भन्छ नि हिन्दूहरूले, मलाई त भाग्यमानी भावीले लेखिदेख्नु भएको अरे यस्तै भयो, भाग्यमानी भएको छु। त्यो शब्द, त्यो भाग्यमानी भन्ने शब्द त्यो भगवान भन्ने शब्दबाट आएको हो। अनि हामी त्यो भगवानलाई पुजेका होइनौँ, धर्मलाई पुजेका होइनौँ, हामी भाग्यमानी पनि बनेका होइनौँ। हामी चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि चाहिँ हामी ब्लेसेड, ब्लेसेड are those है। बाइबलमा के भनेको छ? धन्य तिनीहरू। हामी धन्यका गनिएका छौँ। बाइबलले चाहिँ हामीलाई धन्यका भनेर भन्छ। त्यो चाहिँ हाम्रो आइडेन्टिटी, त्यो चाहिँ हाम्रो परिचय हामीले ख्रीष्ट प्रभुमा पाएका छौँ। अनि सबै आशिषहरू परमेश्वरको आशिषले भरिभराउ भएका छौँ हामी प्रभुमा, ख्रीष्ट प्रभुमा चाहिँ है। अनि डेलिभर्ड, हामीले छुटकारा पाएका छौँ। केबाट? मृत्युबाट छुटकारा पाएका छौँ, रोगबाट छुटकारा पाएका छौँ, पापबाट छुटकारा पाएका छौँ, नराम्रा गन्दा कामहरूबाट छुटकारा पाएका छौँ। जो शरीरको कामहरू छ, आत्माको विरुद्ध जो कामहरू हुन्छ, ती सबै कुराहरूबाट हामीले छुटकारा पाएका छौँ। We are enriched. हामी एकदमै परमेश्वरमा हामी बलियो बनाइएका छौँ। परमेश्वरमा हामी, परमेश्वरको त्यो वचनले हामीलाई प्रेरणा दिएको छ। अर्को कुरो, हामी स्ट्याब्लिस्ड इन गड, परमेश्वरमा हामी स्थापित गरिएका छौँ। भन्नुभयो, हामी परमेश्वरमा स्थापित गरिएका छौँ। फिल्ड विथ गड्स फुलनेस, परमेश्वरको परिपूर्णताले हामीलाई भरिदिनु भएको छ परमेश्वरले। अब हामी को हौँ? हाम्रो हरेक चरित्रमा, हाम्रो स्वभावमा, हाम्रो कार्यमा, हाम्रो चालचलनमा, हाम्रो जीवनको लाइफस्टाइलको जिउने ढङ्गमा हामी चाहिँ we carry the fullness of God. हामी परमेश्वरको त्यो परिपूर्णतामा भएर हामी जिराखे। The interior life of Jesus, आन्द्रोनी ख्रिस्ट प्रभुमा भएको जीवन, भित्रीय ख्रिस्ट प्रभुमा भएको जीवनमा हामी जिराखेका हुन्छौँ। फ्री फ्रम the ल, व्यवस्थाबाट हामीले स्वतन्त्र पाएका छौँ। भन्नुभयो कि भएन? व्यवस्थाबाट हामी छुटकारा पाएको, स्वतन्त्र पाएको। अब व्यवस्था, धर्म र कर्म हामीसँग छैन। अब हामी अनुग्रहभित्र हामी जिउँछौँ। परमेश्वरको अनुग्रह र परमेश्वरको उपस्थितिभित्र हामी जिउँछौँ। Free from worthless rituals and tradition. हामी सांसारिक रीतिथिति, मूर्ति पूजा, टुनामुना, यस्ता सबै परम्परा, यी सबै कुराहरूबाट हामी छुटकारा पाएका छौँ ख्रिस्ट येशूमा आइसकेपछि। त्यो हाम्रो परिचय। Given abundance of grace, प्रशस्त प्रशस्त परमेश्वरको अनुग्रहले भरिएका छौँ। आमेन। हामी अब ख्रिस्ट प्रभुमा आइसकेपछि चाहिँ हामी प्रशस्त प्रशस्त परमेश्वरको अनुग्रहभित्र हामी जिउँछौँ। गिभन इटर्नल लाइफ, हामीले अनन्त जीवनलाई प्राप्त गरेका छौँ। कहिले नटुङ्गिने, कहिले नसिद्धिने, मरेर पनि यो जीवन चाहिँ सिद्धिँदैन। मरेर हामी शरीरमा मरेर गए तापनि हाम्रो अनन्त अनन्त हामी आत्मामा जी नै राख्छौँ। त्यो जीवनलाई हामीले कहिले नाश नहुने एभरलास्टिङ लाइफ, अनन्त जीवनलाई हामीले प्राप्त गरेका छौँ। गिभन विजडम फ्रम गड, परमेश्वरबाट हामीले ज्ञानलाई प्राप्त गरेका छौँ। कस्तो ज्ञान? परमेश्वरको प्रकाशको ज्ञान हामीले पाएका छौँ। परमेश्वरको नलेजलाई बाइबलले के भनेको छ होसेको किताबमा? परमेश्वरको ज्ञानको कमीले गर्दाखेरि मानिसहरू चाहिँ के भइराखेका छन् अरे? नष्ट भइराखेका छन्, होइन? होसेकै किताबमा हो नि, परमेश्वरको ज्ञानको कमीले गर्दा मानिसहरू चाहिँ के भइराखेका छन्? नष्ट भइराखेका छन्। र त्यो विजडम, परमेश्वरको विजडम, संसारको विजडम होइन। हामी संसारमा संसारका कतिवटा कुरालाई पनि हामीले जानेका छौँ, तर हामीले विशेष प्राप्त के गरेका छौँ ख्रिस्ट यीशुमा आइसकेपछि भने हामीले परमेश्वरबाटको ज्ञानले, the revelation knowledge of Christ, the wisdom of Christ है, परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धिले हामी भरिएका छौँ। त्यो बाइबलले हामीलाई भन्दछ। हामी चाहिँ गड ड्वेलिङ प्लेस, हामी परमेश्वरको वासस्थान हौँ। अब परमेश्वर कहाँ बस्नुहुन्छ त? स्वर्गमा हो। स्वर्ग त उहाँको सिंहासन हो, पृथ्वी उहाँको पाउदान हो। तर अहिले परमेश्वर कहाँ बस्नुहुन्छ भन्दा प्रभु यीशु ख्रीष्टलाई चिनेका मानिसहरूको आत्मामा बस्नुहुन्छ। हामी चाहिँ परमेश्वरका, बाइबलले भन्छ, मन्दिरहरू हौँ। परमेश्वर हामीभित्र बास गर्नुहुन्छ, पवित्र आत्मा, र हामी चाहिँ डुवेलिङ प्लेस, परमेश्वरको वासस्थान हामी बनेका छौँ। अर्को कुरो हामी के बनेका छौँ त ख्रीष्ट प्रभुमा हाम्रो आइडेन्टिटी, परिचय के हो त भन्दा we are identified in his death. हामी उहाँको मृत्युमा सहभागी बनेका छौँ। उहाँसँगै हामी मरेका छौँ, उहाँसँगै हामी गाडिएका छौँ, उहाँ सँगसँगै हामी बौरी उठेका छौँ। Identified with his death, identified in his death. हामी उहाँसँगै मृत्युमा सहभागी भएका छौँ। अर्को कुरो we are justified, हामी धर्मी ठहरिएका छौँ। बुझ्नुभयो कि भएन? हामीलाई परमेश्वरले न्यायबाट निकाल्नु भएको छ अनि हामीलाई धार्मिकताको मुकुट लगाइदिनु भएको छ। The righteousness, the crown of righteousness. तपाईँले र मैले त्यो धार्मिकताको मुकुटलाई प्राप्त गरेका छौँ। अब हामी जस्टिफाइड, अब हामी चाहिँ हामीमा सही न्याय गरेको छ। अन्याय गरेको थियो, अन्यायमा परेका थियौँ हामी, तर परमेश्वरले प्रभु यीशु ख्रीष्टद्वारा हामीलाई त्यो आइडेन्टिटी दिनुभएको छ, त्यो परिचय दिनुभएको छ, त्यो पहिचान दिनुभएको छ। अब हामी धर्मी ठहरिएका छौँ। त्यही कुरो बाइबलले भन्छ, we are loved by God. हामी परमेश्वरबाट प्रेम गरिएकाहरू भनेछ रोमीको पुस्तकमा। परमेश्वरले त्यो प्रेमलाई खनाउनु भयो पवित्र आत्माद्वारा, जो प्रेम चाहिँ हामीभित्र खनाइएको छ अनि त्यो आत्माले चाहिँ अब्बा पिता भनेर पुकार्दछ। हामीले त्यो अधिकारलाई प्राप्त गरेका छौँ ख्रीष्ट प्रभुमा भएर। हामी we are one body, हामी एउटा शरीर भनेर गन्ती गरेका छौँ। एउटा बप्तिस्मा, एउटै पवित्र आत्मा, एउटै प्रभु अनि एउटै बप्तिस्मा। हामी सबैले एउटा परिवारभित्र एउटा बप्तिस्मा हामीले पाएका छौँ र हामी सबै एउटै हौँ। बुझ्नुभयो कि भएन? जब तपाईँले परमेश्वरलाई गहिरो रूपले चिन्नुहुन्छ, परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरू अनि परमेश्वरमा म को हुँ भन्ने कुरोको पहिचान तपाईँले बुझ्नुभएको हुन्छ, आइडेन्टिटी, तब तपाईँले एक दुसरालाई परमेश्वरको छोराछोरी, मेरो आफ्नै दाजुभाइ, मेरो आफ्नै दिदीबहिनी, मेरो आफ्नै मातापिता भन्ने जब तब तपाईँकोमा त्यो क्लोजनेस, त्यो रिलेसनसिप, त्यो रिलेट तपाईँले गर्न सक्नुहुन्छ। नभए चाहिँ हामी के हुन्छ त, त्यो चर्चमा चाहिँ एउटा क्लब हाउसमा गएको जस्तो मात्रै हुन्छ। आज धेरैवटा चर्चहरू चाहिँ क्लब हाउस जस्तो छ। क्लब हाउसमा के हुन्छ, मान्छे भेला हुन्छन्, खेल्छन्, एकछिन खेल्छन् ओर्छन्, मजा गर्छन् ओर्छन्, फेरि छुट्टिन्छन्, फेरि एक दुई दिनमा फेरि भेला हुन्छन्। चर्चलाई चाहिँ क्लब घर बनाउनु हुँदैन। चर्च चाहिँ परिवार हो, बुझ्नुभयो भएन? चर्च चाहिँ मन्दिर हो। अनि त्यो मन्दिर को हो? तपाईँ र म। अघि हामीले भन्यौँ the dwelling place. त्यो चर्च चाहिँ के रहेछ? एउटा डुवेलिङ प्लेस, परमेश्वरको वासस्थान। भन्नुभयो, वान विथ क्राइस्ट। हामी एउटै शरीरमा बोलाइएका छौँ, एउटै शरीरमा बोलाइएका छौँ अनि हामी ख्रीष्ट यीशुमा एक बनिएका छौँ। अब हामी अलग अलग होइनौँ। हामी पेन्टिकोस्ट चर्चको बेग्लै, प्रेसबिटेरियन चर्चको बेग्लै, ब्याप्टिस्ट चर्चको बेग्लै, लुथरन चर्चको बेग्लै, एल्सदाई चर्चको बेग्लै होइनौँ हामी। त्यो मान्छेले तब सङ्गति गर्ने ठाउँमा आफ्नो आफ्नो नाम दिएका हुन्, तर हामी नेपालमा बसेका हौँ या अमेरिकामा बसेका हौँ या संसारमा भएको मानिसहरू, मतलब अरू ठाउँमा बसेकाहरूलाई पनि केही कुरो आपत्ति आइपर्दाखेरि जति उनीहरूलाई चोट परेको हुन्छ त्यति हामीलाई पनि लाग्छ, किनभने हाम्रो एउटै सङ्घका हौँ नि त, एउटै शरीरका हौँ हामी। हामी विभिन्न अङ्गमा छौँ तर हामी एउटै शरीरमा छौँ। त्यसले गर्दा अनि ख्रीष्ट यीशुमा भएर हामी एक बनिएका छौँ र हामीलाई ख्रीष्ट यीशुले हामीलाई एक बनाउनु भएको छ। Okay, part of eternal purpose, हामी अनन्तको उद्देश्यमा बोलाइएका छौँ। अनन्त अनन्तमा हामी त्यो उद्देश्यमा हामी बोलाइएका छौँ। त्यो उद्देश्य के हो? परमेश्वरको साथमा हामी अनन्त अनन्तकाल तक हामी बस्छौँ। त्यहाँ कहिले अन्त हुँदैन, त्यहाँ कहिले पनि त्यसको एन्ड हुँदैन। भन्नुभयो कि भएन? हामी जब यो संसारमा मात्रै हामी यहाँ त्यहाँ यता र उता बसेका छौँ, तर जो स्वर्गमा जब हामी पुग्छौँ त्यतिखेर हामी सबै एकै ठाउँमा हुन्छौँ, एउटै परिवारमा हुन्छौँ, एउटै टेबलबाट खान्छौँ, एकै ठाउँमा हामी परमेश्वरको उपस्थितिमा हामी आनन्द मनाउँछौँ, परमेश्वरको आराधना गर्छौँ। हाम्रो घर एउटै हुन्छ। छोरा बुहारी पनि अहिले त अब संसारको चलन त के छ, जब बिहा गरेपछि छोरा बुहारी पनि निस्केर जान्छ। यसो भेट्नु आमा बाबुलाई, आमा बाबुहरू अन्तिममा लटकै हुन्छ होइन। तर जब स्वर्गमा हामी पुग्छौँ त्यहाँ हामी अलग अलग बस्नु पर्दैन, हामी सबै एउटै घरमा बस्छौँ, परमेश्वरको घरमा। किनभने हामी परमेश्वरले हामीलाई एउटै परिवारमा बोलाउनु भएको छ। क्रिस्ट यीशुमा हामी एक बनेका छौँ। हामी प्रिजर्भड, हामी चाहिँ बचाइएर राखेका जातिहरू हौँ, स्पेसल जातिहरू हौँ हामीहरू। बुझ्नुभयो कि भएन? विशेष परमेश्वरको आँखाका नानीहरू हौँ हामी। बाइबलले भन्छ हामी परमेश्वरको आँखाको नानी हौँ। आँखाको नानी भनेको त थाहा छ नि तपाईँलाई, आँखाको भित्र होइन यहाँ हुन्छ नि। अब यो आँख त्यसलाई के भयो भने त यो आँखालाई असर पर्छ होइन। त्यसकारण त्यस्तै यो हामी यति साह्रो बहुमूल्य छौँ कि उहाँले हामीलाई आफ्नो, बाइबलमा अङ्ग्रेजीमा भनेको छ बिलभेड, अति बहुमूल्य, प्रिसियस भनेको छ। तपाईँलाई र मलाई चाहिँ परमेश्वरले बहुमूल्य, प्रिय प्रिय बनाउनु भएको छ, प्रिजर्भ गर्नुभएको छ, बनाइराख्नु भएको छ, थामिराख्नु भएको छ हामीलाई। हामीलाई बिग्रनदेखि बचाउनु भएको छ परमेश्वरले। रेज्ड अप, हामी उठाइएका हौँ। त पुनरुत्थानको जीवन, क्रिस्ट यीशुमा भएको त्यो पुनरुत्थानको जीवन, the रिजरेक्सन लाइफ है, that रिजरेक्टेड लाइफ चाहिँ तपाईँ र म भित्र त्यो क्रिस्टको पुनरुत्थानको जीवन। प्रभु यीशुले के भन्नुभयो जब उहाँ पुनरुत्थान हुनुभयो? उहाँले भन्नुभयो म पुनरुत्थान र जीवन हुँ, र त्यो पुनरुत्थानको जीवन चाहिँ अब तिमीहरूमा छ जसले मलाई विश्वास गरेको छ। त्यो तपाईँ र मेरो परिचय। We are redeemed, हामी छुटकारा पाइएकाहरू हौँ। कन्टिन्यू यस्तो कति हजारौँ कुरोहरू म तपाईँलाई भन्न सक्छु बाइबलबाट। We are redeemed, हामी छुटकारा पाएको पापबाट, मृत्युबाट, अशान्तिबाट, शैतानका बन्धन र पासो र अत्याचारबाट हामी छुटकारा पाएकाहरू। We are righteousness of God, हामी परमेश्वरको धार्मिकता हौँ। धर्ममा हामी आएको होइनौँ, तर परमेश्वरले हामीलाई धर्मी बनाउनु भयो उहाँको धार्मिकता दिएर। उहाँ हाम्रो लागि अधर्मी बन्नुभयो प्रभु यीशु ख्रीष्ट, ताकि उहाँको धार्मिकतालाई हामीले प्राप्त गरेका छौँ। We are sanctified, हामी पवित्र गराइएका हौँ, हामी धोइएका हौँ, हामी पवित्र गराइएका हौँ। है, यो तपाईँ र मेरो ट्रु परिचय है, सही आइडेन्टिटी, पहिचान, परिचय हो। We are sealed by the Holy Spirit, हामी पवित्र आत्माबाट छाप लागेका, मोहर लागेका हौँ। पवित्र आत्माले के भनेर छाप लगाउनु भयो तपाईँ र ममा? यी मेरा छोराछोरी हुन्, यी मेरा रगतले धोइएका मेरा प्रियहरू हुन्। बुझ्नुभयो? We are seated in Christ, हामी ख्रीष्ट यीशुमा स्वर्ग स्थानमा बसालिएका छौँ। एफिसी 2:6 भनेको छ। हामी उहाँ सँगसँगै उठाइएका छौँ अनि उहाँ सँगसँगै स्वर्ग स्थानमा जहाँ प्रभु यीशु ख्रीष्ट बस्नुभएको छ पिताको दाहिने हात, त्यहीँनिर लगेर तपाईँलाई र मलाई पनि प्रभुले राख्नुभएको छ आत्मामा। त्यो हाम्रो परिचय, त्यो हाम्रो आइडेन्टिटी हो। We are victorious, हामी विजयभन्दा पनि महान भएका छौँ, जयवन्त जीवन हामीले पाएका छौँ। We are victorious, बुझ्नुभयो भएन? हामीले भिक्ट्री पाएका छौँ, विजय पाएका छौँ हामीले। र अर्को कुरो, वकिङ इन हिम, हामी उहाँमा हिँड्छौँ। We walk in Christ, अब हामी ख्रिस्ट येशूमा हिँड्छौँ। वकिङ इन हिम, उहाँमा हामी चलन, हाम्रो चलन उहाँमा छ। Will be रिजरेक्टेड, एक दिन हामी फेरि पुनरुत्थान हुन्छौँ। मान्छे जो मरेर गएका छन् प्रभुमा, उनीहरू एक दिन पुनरुत्थान हुन्छन् अनि बादलमा प्रभु यीशुलाई भेट्न पुग्छन्। अनि जो बाँचिराखेका छन् तिनीहरू आँखाको निमेषमा उनीहरूलाई उठाइ लैजानेछ, बाइबलले त्यो भन्छ। त्यो तपाईँ र मेरो फ्युचर हो। This truth have to be settled in our hearts and mind. यी जतिवटा भने नि मैले, यो ट्रुथ, यो सत्यता चाहिँ तपाईँले र मैले बुझ्यौँ र हाम्रो मन र हाम्रो आत्मामा हामीले राख्यौँ भने त हाम्रो जीवन त एकदम सुन्दर हुन्छ नि। यी सबै कुरा चाहिँ तपाईँले र मैले, this is the truth, यो चाहिँ हो सत्यता, तपाईँ र म को हौँ भन्ने कुराहरू बुझ्नुभयो कि भएन? र we must live out of this truth all the time. यो सबै जो सत्यता हामीले जानेका छौँ, यो सत्यतामा हामी जिउनुपर्छ। जब यो सत्यतामा हामी जिउँदैनौँ त तपाईँ हाम्रो जीवनमा यथार्थ हुँदैन। यो जिउनु पर्यो हामीले यो सत्यतालाई। हाम्रो यी प्रमिसेसहरू होइनन्, यो त हाम्रो राइट्स हामीले पाएको हो। तब हामीले पाएका, परमेश्वरबाट पाएको प्रमिस पनि, प्रभुबाट पाएका प्रतिज्ञालाई पनि हाम्रो जीवनमा हामीले दाबी गर्नुपर्छ, किनभने ती तपाईँ र मेरा हुन्, त्यो तपाईँ र मेरो राइट्स हो। ओके, मैले तपाईँलाई हाम्रो आइडेन्टिटी के हो भन्ने कुराहरू बताएँ। पहिला तपाईँलाई अस्तिको क्लासमा मैले पिताको प्रेम, हाम्रो पिता परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरू हामीले हेरेका थियौँ भने आज हामीले हाम्रो आइडेन्टिटी, ख्रीष्ट यीशुमा भएको हाम्रो परिचय हामीले हेऱ्यौँ भने अब अर्को कुरो, तेस्रो कुरो चाहिँ हाम्रो विगतलाई हामीले कसरी छोड्ने त? अब हामी सम्पूर्ण रीतिले चङ्गाई हुनुको निम्ति, आत्मा प्राण शरीरमा हामी स्वस्थ भएर जिउनुको निम्ति चाहिँ अब विगत दिनमा अब तपाईँले र मैले यो हाम्रो ट्रु आइडेन्टिटीलाई हामीले जान्यौँ, हामी को हौँ ख्रीष्ट यीशुमा भन्ने पहिचान पनि हामीलाई थाहा भयो भने अब हामी कसरी चाहिँ यो विगत दिनलाई भुलेर चाहिँ हाम्रो जीवन जिउनु त? तपाईँ र मेरो जीवनमा विगत दिनहरूमा कुनै न कुनै रफ टाइममा 1 or 2 times minimum या त्योभन्दा पनि अधिक हामी गएका होला। हाम्रो पास्ट बितेको दिन चाहिँ हाम्रो लागि राम्रो थिएन। यति पेन थियो होला, यति दर्द थियो होला, यति तकलिफ थियो होला। अब प्रभुमा अहिले आएर तपाईँलाई त्यो छैन, सबै त्योबाट छुट, सबै तपाईँ छँदै छैन केही भनेको मैले भने, तर विगत दिनहरूमा तपाईँ जो प्रकारको कुरो थियो, अब त्यो कुरोलाई अहिले प्रभुमा आइसकेपछि त्यही कुरोमाथि तपाईँ बसिरहनु भएको छ भने चाहिँ तपाईँले ख्रीष्ट यीशुमा पाएको पहिचान चाहिँ के भयो त? त त्यो कुरोलाई त्याग्नु पर्यो हामीले, बितेका दिनका कुराहरू अब त्याग्नु पर्यो, बुझ्नुभयो? त्यसलाई रिलिज गर्नु पर्यो, त्यसलाई छोडिदिनु पर्यो। हामीले टोटली प्रभुको क्रुसको अगाडि ल्याएर बलिदान गर्नु पर्यो हामीले। It is very important, very rare that we find someone who had perfect, absolute, peaceful past. हामी कसैले भन्न सक्दैनौँ मेरो विगत दिन चाहिँ एकदमै पिसफुल थियो, ए दामी थियो मेरो, प्रभुमा आउनुभन्दा अगाडि त लाइफ त आमामामा कस्तो थियो कस्तो थियो, कसैले पनि भन्न सक्दैनौँ त्यसरी, कुनै मान्छेले पनि भन्न सक्दैन। बुझ्नुभयो कि भएन? हामी कुनै न कुनै परिस्थितिमा भएर गएकै थियौँ बितेका दिनहरूमा, त्योबाट हामीलाई प्रभुले छुटकारा दिएकै हो। र well, we cannot undo our past. त्यो विगतहरूलाई फर्काएर फेरि हामी ल्याउने होइन। त्यसलाई कम्प्युटरमा एउटा काम गर्दै जाँदा तपाईँले पछाडिको कुरोलाई हेर्ने भने त्यसलाई अन्डु गर्नुपर्छ, भनेपछि पछाडिको कुरो हेर्न सक्नुहुन्छ। तर तपाईँको बितेको हो, मेरो बितेको पास्टलाई हामीले अन्डु गरेर फेरि ल्याउने होइन जीवनमा, फेरि ब्याक, त्यसलाई त्याग्ने हो, त्यसलाई रिलिज गरिदिने हो, छोडिदिने हो त्यसलाई। बुझ्नु हुँदैछ? त्यसलाई छोडिदिने, बितेका दिनमा के के भयो त्यो सबै छोडिदिने। We cannot undo our past. We cannot pretend that the things went through and did not happen. We must learn to release the past. केही पनि भएन हौ मलाई, त्यो प्रिटेन्ड गर्ने होइन। धेरै प्रिटेन्डरहरू छन् क्या मान्छेहरू नि, प्रिटेन्ड गर्छन् केही पनि भएको थिएन मलाई, तर they have gone through some rough time. उनीहरूको जीवनमा रफ टाइममा उनीहरू गएका थिए। हामीले प्रिटेन्ड गर्ने होइन, तर सबै कुराहरू त्यो चाहिँ एउटा हम्बलिङ कुरा हो हाम्रो, नम्र भएर प्रभुको चरणमा आएर भन्ने, प्रभु मेरा विगतका दिनहरू सबै क्रुसको फेदीमा ल्याउँछु म, सबै कुरो तपाईँको हातमा दिन्छु म, विगतको दिनमा के के भयो सबै कुरो म त्यागिदिन्छु। अब मलाई तपाईँको पर्फेक्ट लभले, तपाईँको सिद्ध प्रेमले मलाई छुटकारा दिएको छ, मलाई तपाईँको परिचय आइडेन्टिटी दिनुभएको छ। अब मलाई यी विगतका कुरोहरूले म माथि आक्रमण गर्न सक्दैन। अब यो सबै कुरो मेरो जीवनमा जो छ, जो सङ्घर्ष गरिरहेको छु, यी कुराहरूलाई पनि ल्याएर म तपाईँको क्रुसको अगाडि राख्दछु। बुझ्नुभयो कि भएन? यो कुरो चाहिँ हामीले सिक्नु एकदमै जरुरत छ अनि रिलिज पनि गरिदिनुपर्छ, छोडिदिनुपर्छ हाम्रो जीवनबाट। We cannot permit the past to hold us captives. त्यो बितेका दिनका कुराहरूलाई हामीले अनुमति दिएर हाम्रो जीवनमा ल्याएर अनि हामी चाहिँ त्यो बन्धनमा र त्यो पासोमा हामी पर्नु हुँदैन। फेरि हामी त्यो शैतानको पासोमा परे जस्तै हुन्छ, त्यो छोडिदिनु पर्यो हामीले, है। बुझ्नुभयो कि भएन? We cannot permit the past to keep us from our future. बितेको दिन जबसम्म तपाईँले छोड्न सक्नुहुन्न तबसम्म तपाईँको भविष्य उज्जवल हुँदैन। बितेका दिनलाई जबसम्म हामी छोड्नु सक्दैनौँ तबसम्म हाम्रो भविष्य उज्जवल हामी देख्दैनौँ। हामी बितेकै दिनमा इन्टरटेन गरिराखेका, बितेकै दिनमा हामी रुलमलिराखेका हुन्छौँ। अब हाम्रो फ्युचरलाई हेर्ने हो भने ख्रीष्ट प्रभुमा हाम्रो जीवनको भविष्यलाई हामीले हेर्ने हो भने चाहिँ बितेका दिन कुराहरूलाई भुल्नुपर्छ, बितेको कुरोलाई छोडिदिनुपर्छ। बितेको कुरोहरूलाई ख्रीष्ट प्रभुमा ल्याएर बितेमा के के घटना भयो होला तपाईँको जीवनमा, परिवारमा ठुलो घटना भयो होला, परिवारमा समस्या भयो होला तपाईँलाई, तपाईँको आफ्नै जीवनमा कति दुखित भएर तपाईँ जानुभयो होला, तर प्रभुले त्यो सबै कुरोहरूबाट तपाईँलाई छुटकारा लिएर आउनुभयो। अब फेरि बितेको दिनमा, बितेकै कुरोहरूमा, बितेकै झुटमा, बितेकै मृत्युमा, बितेकै बिमारमा, बितेकै कष्टमा तपाईँ र म फर्केर जान्छौँ भने चाहिँ त्यसले हाम्रो फ्युचरलाई बिगार्छ, त्यसले तपाईँ र मेरो भविष्यलाई बिगार्छ। त्यस कारणले गर्दाखेरि don't allow the past to come again to your life. Don't permit or we cannot permit the past to keep us from our future. भन्नुभयो कि भएन? हाम्रो बितेका दिनले हाम्रो भविष्यलाई, बितेका दिनमा घटेका घटनाले हाम्रो भविष्यलाई नबिगारोस्, बाइबलले त्यो भन्छ। र त्यो सत्यतालाई हामीले जान्नु एकदमै जरुरी। We need to release. कसरी? We need to release, हामीले छोडिदिने, and be healed of the painful, hurtful, sometime toxic memory of the past. यति घातक घातक भएको थियो होला तपाईँ र मेरो जीवनमा। बेला बेला शैतानले फ्याँक्ला तपाईँलाई र मलाई त्यस्तो खालका काँडहरू, त्यस्तो खालका थट्सहरू, त्यस्ता खालका विचारहरू शैतानले तपाईँ र मेरो जीवनमा फ्याँक्ला। तर भन्नुहोस् शैतानलाई, I am healed, I am delivered, है, म चङ्गाई भएको हो, म छुटकारा भएको हो, पास्ट मेमोरिजहरू मेरो जीवनबाट हटेर गएको छ, अब ख्रीष्ट प्रभुमा म नयाँ भएको छु, म नयाँ भएको छु भन्ने एउटा भजनै छ नि, होइन? गाउनु त हामी ताली बजाउँदै उफ्रिँदै हामी गाइराखेका हुन्छौँ, बेला बेला रुन्छौँ पनि, तर इन रियालिटीमा जिउँदैछौँ। जिउनु पनि पर्छ लाइफमा, त्यो बुझ्नुभयो कि भएन? त्यो मेमोरिजहरू, त्यो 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 घातक सोचहरूलाई आउन दिनु हुँदैन तपाईँ र मेरो जीवनमा। म आफू ख्रीष्टमा भएको अधिकारलाई लिएर चाहिँ कन्फेस that, positive स्वीकार गर्नुहोस्, स्वीकार गर्नुहोस् त्यसलाई, म चाहिँ विजय भएको छु, म पवित्र बनाइएको छु, बुझ्नुभयो कि भएन? अनि we must not look at our future through the lens of your past. हाम्रो भविष्यलाई चाहिँ बितेको दिनको चस्मा लगाएर हेर्नु हुँदैन। बितेको पास्ट, बितेका घटनालाई त्यो खालको लेन्स, त्यस्तो खालको चस्मा लगाएर चाहिँ ओहो मेरो फ्युचर त भन्दै हेर्नु हुँदैन। त्यसरी त्यो गयो, त्यस्तो खालको चस्मा फुटाउनुपर्छ हामीले, भन्नुभयो कि भएन? हाम्रो उज्जवल फ्युचरलाई हामीले हेर्नुपर्छ ख्रीष्ट प्रभु। We must learn, हामीले यो कुरो सिक्नुपर्छ। We must learn to look at our future through the promise of God. अब हाम्रो नयाँ चस्मा चाहिँ कस्तो लगाउनु पर्ने अरे? परमेश्वरको प्रतिज्ञा। त्यो पुरानो पास्टको त्यो चस्मा होइन, अब हामीले नयाँ चस्मा धारण गर्नुपर्ने चाहिँ परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वचनलाई लिएर चाहिँ हाम्रो भविष्यलाई हामीले हेर्नुपर्छ र भविष्य हाम्रो बनाउनु पर्छ ख्रीष्ट प्रभुमा। र याकुब, बाइबलमा यस्तो एउटा पात्र छ ज्याकोब अनि इसाव, है। अब यो टाइम छैन, म तपाईँलाई यो अलिकति म बताइदिन्छु। अनि यो उत्पत्ति 31 अध्यायदेखि लिएर 38 अनि 41सम्म तपाईँ पढ्न सक्नुहुन्छ, बुझ्नुभयो कि भएन? यो त्यहाँनेरि याकुबले चाहिँ तपाईँको के गरेको हुन्छ भन्दाखेरि आफ्नो दाजुलाई उसले चिट गरेको हुन्छ, त्यो बर्थ राइटको एउटा ज्येष्ठताको त्यो अधिकारलाई प्राप्त गर्नुको निम्ति। अनि याकुबको अर्थ पनि हो चिटर। याकुब भन्ने नाम चाहिँ धोकेबाज भनेर भनेको हो। तपाईँले त्यहाँनिर हेर्नुभयो भने त्यो कहानी तपाईँले पढ्न सक्नुहुन्छ। अब समयको कारणले गर्दा हामीले यो अहिले पढ्न सकेको छैन। अब त्यो दाजुको डरको कारणले गर्दाखेरि चाहिँ ऊ त्यो घटनाको बादमा चाहिँ उसले आफ्नो बाबुबाट त्यो सबै अधिकार चाहिँ अब लिइसकेको हुन्छ, मै नै हो इसाव भनेर चाहिँ। अब बाबु त अन्धा हुन्छ, बाबुले त देख्दैन। अनि त्यो बाबु के अरे दाजुको जस्तै रौ रौ भुत्ला लगाएर यो गरेर गएर बाबुको अगाडि आएर त्यो बाबुसँग सल्लाह बात गरेर त्यो गरेर पाउनु पर्ने अधिकारहरू सबै लिन्छ। अनि तर भरे त्यो मान्छे इसाव हुँदैन, त्यो मान्छे त याकुब हुन्छ। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ अब याकुब चाहिँ भाग्नुपर्छ आफ्नो दाजुदेखि। अनि भागेर चाहिँ कति वर्ष ऊ बाहिर भागेर जान्छ तपाईँलाई थाहा छ? अलमोस्ट लाइक 20 इयर्स, 20 वर्षसम्म ऊ इसाउको डरमै बसिराखेको हुन्छ। तब तपाईँले जेनेसिस उत्पत्ति 32 अध्यायको 3मा तपाईँले पढ्नुभयो भने ऊ यति साह्रो डिस्टर्ब हुन्छ, यति साह्रो डराउँछ। अनि इसाउ चाहिँ आउँदैछ र इसाउ चाहिँ 400 जना मान्छेसँग आउँदैछ। उत्पत्ति 32:7 तपाईँले पढ्नु भने त्यहाँनिर पाउनुहुन्छ। अब म चाहिँ अब एकदम मलाई चाहिँ गाह्रो पर्छ, अब म चाहिँ कसरी सामना गर्नु इसाउको? हुनसक्छ तपाईँ र मेरो जीवनमा यस्ता कति इसाउहरू होला, कसरी सामना गर्नु भन्ने है।
तर त्यहाँदेखि जब ऊ आफ्नो दाजुलाई जब भेट्न जान्छ, ऊ त्यो 32मै तपाईँले पढ्नुहोस् फेरि। अनि त्यतिखेर याकुबले चाहिँ के गर्छ? परमेश्वरको अगाडि ऊ रुन्छ, परमेश्वरको अगाडि उसले आएर पुकारा गर्छ। अनि त्यतिखेर चाहिँ उसले परमेश्वरसँग उसको इन्काउन्टर हुन्छ। त्यहाँ तपाईँले त्यो कहानी पढ्नुहोस्। परमेश्वरसँगको उसको आम्ने सामने भेट हुन्छ अनि रातभरि त्यो स्वर्गदूतसँग उसको लडाइँ हुन्छ। र तपाईँले त्यतिखेर उसले जबसम्म मलाई तपाईँले विजय दिनुहुन्न तबसम्म म तपाईँलाई छोड्ने छुइनँ। त अन्तिममा उसले विजय पाउँछ। त्यो कहानी पढ्नुहोस् तपाईँले। त्यो अन्तिममा उसले विजय पाउँछ अनि उसको नाम चाहिँ याकुबबाट उसको नाम चाहिँ इजरायल बनिन्छ। उसको नयाँ आइडेन्टिटी, उसले नयाँ परिचय पाउँछ। बुझ्नुभयो कि भएन? अनि जब आफ्नो दाजु इसाउसँग ऊ भेट्न जाँदाखेरि त्यो पहिलाको याकुब चिटर भएर ऊ जाँदैन, परिवर्तन भएको इजरायल भएर जान्छ। अनि उसको दाजुले पनि, इसाउले पनि आफ्नो भाइ याकुबको बदला लिँदैन, आफ्नो भाइलाई उसले ग्रहण गर्छ। तपाईँ र मेरो आइडेन्टिटी पहिला चाहिँ के आइडेन्टिटी, हाम्रो पहिला प्रभुमा नहुँदाको हाम्रो परिचय चाहिँ के थियो? ज्याकोबको परिचय थियो भने अब अहिले प्रभुमा आएर चाहिँ हाम्रो परिवर्तन भएको परमेश्वरको छोराछोरीको परिचय छ अब अहिले। बुझ्नुभयो? त्यो कहानीले त्यही बताउँछ। अनि Jacob now went to meet Esau not as a Jacob but with his new identity as a Israel. अब ज्याकोब चाहिँ आफ्नो दाजु इसाउसँग भेट्नु जाँदाखेरि ऊ ज्याकोब भएर जाँदै छैन, तर एउटा नयाँ इजरायल भएर जाँदैछ। ऊ उसको परिवर्तन भएर जाँदैछ, उसको आइडेन्टिटी, उसको परिचयलाई परिवर्तन, पहिचानलाई परिवर्तन गरेर ऊ जाँदैछ। Esau would not be able to do anything है, anything change who Jacob was, because what Jacob now had, he had received directly from God. अब इसाउले उसको आइडेन्टिटीलाई परिचय गरेन, अब परिवर्तन गर्दैन। कसले परिवर्तन गर्यो त ज्याकोबको, याकुबको आइडेन्टिटीलाई कसले परिवर्तन गर्यो? परमेश्वर स्वयंले उसको पहिचानलाई परिवर्तन गर्नुभयो। अब तपाईँ र मेरो पहिचानलाई कसले परिवर्तन गर्नुभयो? संसारले, सरकारले होइन। तपाईँ र मेरो पहिचानलाई परिवर्तन प्रभु यीशुले गरिदिनु भयो। अब हाम्रो नयाँ आइडेन्टिटी, नयाँ परिचयमा हामी जिउनु पर्यो। डाइरेक्टली हामीले परमेश्वर पिताबाट हामीले प्राप्त गरेका छौँ त्यो यीशु ख्रीष्टमा। So you and I need to face our past based on our new identity in Christ. अब हामीले कसरी हाम्रो पास्टसँग सामना गर्नु, मैले यो कुरो देखाउन खोजेको। हाम्रो बितेको दिनसँग सामना गर्नु, लडाइँ चाहिँ हामीले कसरी गर्नु भन्दाखेरि हाम्रो बितेको दिनको ज्याकोबसँग, याकुबसँग लडाइँ गर्नुको निम्ति चाहिँ इजरायल भएर लड्नु पर्यो। भन्नुको अर्थ हाम्रो नयाँ ख्रीष्टमा भएको पहिचान, ख्रीष्टमा भएको धार्मिकतामा भएर हामी बितेका पास्टहरूलाई हामी हराउन सक्छौँ। बुझ्नुभयो? ओके, अर्को बाइबलमा उदाहरण म तपाईँलाई फेरि देखाउँछु र बन्द गर्दछु। This is who we are. अब अहिले हामी चाहिँ के भएका छौँ? हाम्रो पुराना कुराहरू बितिसके, सबै नयाँ भइसकेका छन्। कोरिन्थीको किताबमा त्यही भनेको छन्, we are new creation, हामी नयाँ सृष्टि हौँ। अब पुराना कुराहरू, पुरानो याकुब हाम्रो जीवनबाट गयो, अब हामी नयाँ इजरायल बनेका छौँ। हामी छुटकारा पाएको, रिडिम्ड चाइल्ड अफ गड। अब हामी छुटकारा पाएको, मुक्ति पाएका परमेश्वरका छोराछोरीहरू हामी बनेका छौँ। अर्को बाइबलमा उदाहरण छ जोसेफ, युसुफ भन्छौँ हामी बाइबलमा, जो चाहिँ याकुबका छोराहरू होइन, 12 छोराहरूमा युसुफ, मलाई जहाँसम्म लाग्छ कान्छो होइन, त बाबुले उसलाई प्रेम गर्थ्यो। अनि दाजुभाइहरूमा चाहिँ आरिस आयो। आरिस आएपछि चाहिँ यिनीहरूले दाजुभाइले चाहिँ डाहाको कारणले गर्दाखेरि, त्यो कहानी तपाईँले पढ्नुहोस्, डाहाको कारणले गर्दाखेरि चाहिँ आफ्नो भाइलाई चाहिँ के गरे, उनीहरूले मार्ने यो गरे। अनि उनीहरूले त्यो पहिला खाडलमा लगाए, त्यसको पछि फेरि होइन यसलाई त यसो गर्नु हुँदैन भनेर फेरि त्यहाँबाट निकालेर चाहिँ उनीहरूले मेदनीहरूको हातमा बेचिदिए। अनि उसको त्यो लुगामा चाहिँ यसो के जनावर मारेर त्यसको खुनहरू लगाएर आफ्नो बाबुलाई चाहिँ ल्याएर उनीहरूले के भने, तिम्रो छोरा त मऱ्यो भनेर चाहिँ उनीहरूले त्यस्तो खबर दिए। अब त्यस्तो अवस्थामा जब ऊ एउटा नकोरको रूपमा, एउटा दासको रूपमा चाहिँ ऊ मिश्रमा ऊ पुग्नु पर्यो। दाजुहरूले गरेको त्यो अत्याचारले गर्दा उसले 13 वर्षसम्म उसले दुःख सहनु पर्यो। कति पेनफुल सिचुएसनमा भएर ऊ युसुफ गएको कुराहरू हामी पाउँछौँ। Joseph could have been held lot of bitterness, anger, hatred, vengeance, resentment toward his brother who sold him off as a slave.
अब युसुफले आफ्ना दाजुभाइहरूप्रति रिस, विरोध, बदलाको भाव राख्न सक्थ्यो नि, गर्नु पनि सक्थ्यो, राख्नु पनि सक्थ्यो, किनभने उसलाई त्यसै गरेको थियो उनीहरूले, होइन? तर उसले त्यसो गरेन भनेर बाइबलले भन्छ। उसले त्यसो गरेन। अनि उसले यहाँ उसको उसको ऊप्रति उसले उनीहरूलाई ए यिनीहरू मेरो दाजुहरू होइन भनी भन्न सक्थ्यो नि त, होइन? यति मात्रै होइन, आफ्नो दाजुभाइले त उसलाई त्यसो गर्यो गर्यो। जब ऊ मिश्रमा पुग्यो, पोतिफरको बुढीले पनि उसलाई, ऊ हेर्नुमा हट्टाकट्टा राम्रो जवान मानिस, जवान केटा थियो, पोतिफरको बुढीले पनि उसलाई के गर्यो? टेम्पटेड गर्यो, परीक्षा ल्यायो। अब उसले परीक्षामा जो पर्दाखेरि है उसले इन्कार गर्यो। इन्कार गर्दाखेरि पोतिफरको बुढीले पोतिफरलाई भन्यो कि यो मान्छेले चाहिँ म माथि आक्रमण गर्यो, मलाई ऱ्याप गर्नु खोज्यो भनेर चाहिँ झुट्टो आरोपमा फसाइदियो। अनि त्यो झुट्टो आरोपमा फसाएको कारणले गर्दाखेरि युसुफ चाहिँ के भयो? ऊ चाहिँ जेलमा पर्नु पर्यो। ऊ जेलमा पर्नु पर्यो। अब पोतिफरको बुढीले त उसलाई दोष लगायो लगायो, पोतिफर पनि अनजस्ट भयो युसुफमाथि। पोतिफरले पनि त सोध्नु पर्ने थियो, हो के त यो, उसले जाँच गर्नुपर्ने थियो, हो कि होइन यो कुराहरू साँचो त। तर आफ्नै बुढीको कुरो सुनेर युसुफमाथि नै अत्याचार गर्यो। अब अनजस्ट भयो उसलाई, तर यस्तो डिफिकल्ट टाइममा ऊ जानु पर्यो। 13 वर्षसम्म ऊ त्यो दुःखका अवस्थामा भएर उसले जीवन जिउनु पर्यो। तर तपाईँले उत्पत्ति 41:51 र 52मा तपाईँले पढ्नुभयो भने त्यहाँनिर उसका दुईटा छोराहरू हुन्छन्, युसुफका दुईटा छोराहरू जन्मिन्छन्। पहिला छोराको नाम चाहिँ हुन्छ मनासे, अनि अर्को छोराको नाम चाहिँ हुन्छ एफ्रिम। अनि मनासे भनेको अर्थ चाहिँ हिब्रूमा तपाईँको कसिङ टु फर्गेट, मेरो बितेका दिनमा जे पनि भयो मलाई म भुल्छु सबै कुराहरू। बुझ्नुभयो कि भएन? बितेको दिनमा मेरो जीवनमा जेसुकै भयो, मेरा दाजुहरूले म माथि अत्याचार गरे, मेरो दाजुहरूले मलाई मार्न खोजे, मेरो दाजुहरूले मलाई स्लेब बना के अरे मिदानीहरूको हातमा मलाई बेचिदिए, मलाई पोतिफरको बुढीले दोष लगायो, मलाई पोतिफरले पनि अनजस्ट गर्यो। तर जब उसको पहिलो छोरा जन्म्यो, के अरे मनासे, उसले भन्यो मेरो बितेका दिनहरू सबै। मनासेको मतलब I forget the past. Manasseh भनेको चाहिँ मेरो बितेका सबै कुराहरूलाई भुल्छु भनेको, मेरो पेनलाई, मेरो कष्टलाई, मेरो दुःखलाई म भुल्छु। उसको हेर्नु त एटिट्युड, उसको व्यवहार आफ्नो दाजुहरूलाई बदला लिएन उसले। ठुलो अकाल पड्यो त्यहाँनिर, त उसले के गर्यो? आफ्ना दाजुहरूलाई सहायता गर्यो। अन्तिममा उसको त्यो कारणले गर्दाखेरि उसको जीवनमा के भयो? ऊ इजिप्टको, मिश्र देशको ऊ है मिश्र, त्यो सबै कहानी तपाईँले बाइबलमा पढ्नुहोस्, कसरी चाहिँ उसलाई त्यो अवस्थामा परमेश्वरले ल्याउनु भयो। ऊ इजरायलको सेकेन्ड म्यान भयो, prime minister of Egypt भयो, इजरायलको होइन, प्राइम मिनिस्टर अफ इजिप्ट, दोस्रो व्यक्ति बन्यो मिश्र देशको ऊ। अनि परमेश्वरले उसलाई, यदि उसले रिस, राग, क्रोध र बदलामा ऊ बसेको थियो भने उसले त्यो देख्ने थिएन। तर परमेश्वरले त्यो डिफिकल्ट कुराहरूलाई, अप्ठ्यारो कुरोलाई, परिस्थितिहरूलाई बदलिदिनु भयो। अनि उसले भन्छ पहिलो छोराको नाम मनासे, जो चाहिँ मेरो बितेको दिनहरूलाई मैले पेनमा बिताएका कुराहरू म भुल्छु। अनि दोस्रो कुरो, उसको छोरा, दोस्रो छोराको नाम चाहिँ उसले एफ्रिम राख्छ। एफ्रिम भनेको चाहिँ फ्रुटफुल, मलाई जुन भूमिमा उनीहरूले मलाई दास बनाए, जुन भूमिमा मलाई स्लेब बनाएर उनीहरूले बेचे, तर यही भूमिमा मलाई परमेश्वरले फलदायक बनाउनु भयो। एफ्रिम भनेको चाहिँ फलदायक, फ्रुटफुल। बुझ्नुभयो कि भएन? मलाई परमेश्वरले फ्रुटफुल बनाउनु भयो। त कति आशिषको कुरा है। र उत्पत्ति 41:51 र 52मा तपाईँले पढ्न सक्नुहुन्छ। र तपाईँले र मैले बितेका दिनका कुराहरूलाई परमेश्वरले यति अचम्मको काम याकुबको जीवनमा, युसुफको जीवनमा गर्नुभयो। कसरी भन्दाखेरि उनीहरूको आइडेन्टिटी नै परिचय, सरी, उनीहरूको आइडेन्टिटी नै परिवर्तन भयो।
बुझ्नुभयो? उनीहरूको आइडेन्टिटी नै परिवर्तन भयो। र God is able to do such work in us too. परमेश्वरले हाम्रो जीवनमा पनि त्यो काम गर्न सक्नुहुन्छ। कसरी? बितेको त्यो पास्टलाई चाहिँ हामीले प्रभुको हातमा छोडिदिनुपर्छ। त्यो पास्टमा जिउँ भने हामीले यो कुरो याकुबले अनुभव गरेको कुरो र येशूले अनुभव गरेको कुरोहरू जस्तो हामी गर्न सक्दैनौँ यदि हामी पास्टमा जिउँ भने। तर त्यो पास्टलाई, त्यो बितेका दिनहरूलाई चाहिँ हामीले त्यागिदिउँ, छोडिदिउँ भने चाहिँ हामी त्यो नयाँ परिचयमा भएर, त्यो नयाँ पहिचानमा भएर हामी हिँड्यौँ भने चाहिँ त्यो आशिषभित्र हामी प्रवेश गर्छौँ। त्यो चाहिँ तपाईँलाई र मलाई प्रभुले बनाउनु भएको हो। Release the past, pain, hurt, regret, होइन? अब त्यसले चाहिँ के गर्छ त्यसो भने त्यो हामीले बितेका पास्टहरूलाई सबै प्रभुमा छोडिदिइसकेपछि त्यसले हामीलाई हाम्रो अर्को पाटा चाहिँ के हुन्छ, जीवनको पाटा, अर्को पाटामा चाहिँ आनन्द, शान्ति, आशिष लिएर आउँछ। किताबमा तपाईँले कहिले पनि, किताबमा तपाईँले एक पन्ना मात्रै पाउनुहुन्न, किताबमा तपाईँले धेरै पन्ना पाउनुहुन्छ। पहिलो पन्ना तपाईँको पास्ट हो भने दोस्रो पन्ना तपाईँको फ्युचर, र त्यो एउटै पन्नामा नबस्ने अर्को पन्नालाई पल्टाएर हेर्ने जीवनमा। Flip the page and see who you are in Christ. त्यो पन्नालाई पल्टाउन हामीले भन्नुको मतलब पास्टलाई, बितेका दिनहरूलाई सबै त्याग्नु, ख्रीष्ट यीशुमा ल्याएर राखिदिने, अनि एउटा नयाँ आइडेन्टिटी, नयाँ पहिचानमा, नयाँ परिचयमा हामी जिउने। त्यसो गऱ्यौँ भने हामी इमोसनली, भावनामा, आत्मामा, मनमा, शरीरमा हामी तिनैवटा क्षेत्रमा पूर्णता भएर हामी जिउन सक्छौँ है। अब अर्को कुरो, तपाईँ र मेरो जीवनमा भएका ती अधिकारहरू, जुन कुरोहरू प्रभुबाटका होइनन्, तिनीहरूलाई त्याग्नुहोस्। यो कुरो म आज यहीँ नै राख्छु। कसरी त्याग्नु ती कुराहरू? पास्ट हामीले गऱ्यौँ, तर हाम्रो जीवनमा भएका कतिवटा कुराहरू, सम्बन्धित कुराहरू छन् नि, जुन कुरो हामीले होल्ड गरेर राखिराखेका छौँ, त्यो कुरोलाई हामीले कसरी त्याग गर्ने, त्यो आउने क्लासमा हामी हेर्नेछौँ। ल, र आज चाहिँ म तपाईँहरूलाई यहीँ नै राख्छु। मैले तिनवटा कुरा तपाईँहरूलाई यहाँ भनेको छु। पहिला पिताको प्रेम, असीम पिताको प्रेम। अर्को कुरो हाम्रो ट्रु आइडेन्टिटी, हाम्रो सही पहिचान, परिचय ख्रीष्ट येशूमा हामी को हौँ भन्ने कुरो। अनि तेस्रो कुरो हाम्रो बितेका दिनका सबै पास्टहरू, विगत दिनमा घटेका सबै कुराहरू प्रभु यीशु ख्रीष्टको क्रुसको अगाडि ल्याएर राख्ने। तब हामी एउटा स्वस्थ, सम्पूर्ण चङ्गाई भएको व्यक्ति भएर हाम्रो जीवनको, आत्मिक जीवनको यात्रा हामी गर्न सक्छौँ। धन्यवाद। प्रभुले तपाईँलाई र मलाई आशिष गरून्। हुन्छ।